हेलो गाइज, नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युके ब्लग्स। युके ब्लग्सको साथमा म चाहिँ सुभाष बस्नेत, अनि सुभाष बस्नेतको साथमा हुनुहुन्छ भेना। भेना अनि ए भेना
म छु। I'm here.
Movie कस्तो लाग्दैछ भेना? कर्मा मुभी
ठिक लागिरहेछ।
ठिक लाग्दैछ?
अब सकेपछि झन् के कस्तो हुन्छ थाहा हुन्छ।
त्यो फिल्मको हिरो हेर्छौँ कि म हेर्छु?
तिमी नै हेर्छौ जस्तो लाग्छ।
तिमी नै हेर्छौ। हेर्छौँ जस्तो लाग्छ भन्ने गरेन। विपिन कार्की भन्दा म हेर्छौँ रे होइन। अब फिल्म रमाइलो हुँदैछ। अब हामी फिल्म हलमा जान्छौँ। यहाँ धेरै मान्छे भएकाले म चाहिँ बोल्न अलिक लजाइरहेको छु, त्यही भएर
अबे ओ दिवाली की फुलझड़ी।
अब हामी टक्क फिल्म हेर्न जान्छौँ अनि फिल्म हेर्छौँ। दादा नमस्ते। नमस्ते। के छ, आराम हुनुहुन्छ? हजुरको तारिफ म के गरी गरौँ कि दादा? कस्तो बवाल फिल्म बनाउनु भयो नि दादा।
Thank you, thank you, thank you.
अनि कस्तो कस्तो अनुभव भइरहेछ अहिले फिल्म लागिरहेछ हलमा?
त्यही त हो, मिक्स्ड इमोसन.
अगस्तै हेऱ्यो त्यस्तै कर्मा। है दादा, तपाईँको तारिफ गरेर सकिँदैन।
Thank you, thank you, thank you.
हस्, समयको लागि धन्यवाद। दिदी नमस्ते।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छु हजुर।
अनि आज फिल्म हेर्नुभयो होइन कर्मा, हजुरलाई कस्तो लाग्यो?
मैले त अस्ति नै हेरिसकेँ भन्दाखेरि चाहिँ
एज एक्टर बनेर हेर्नुभयो कि दर्शक नै बनेर हेर्नुभयो आज?
I think आज एज एन अडियन्स भएर हेरेँ।
हजुर। अनि अडियन्स बनेर हेरिरहँदा आफूलाई पर्दामा देख्दा कस्तो लाग्यो?
मलाई चाहिँ अब एज एन अडियन्स मैले ओभरअल फिल्म हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन, एकदमै एन्टरटेनिङ, अनि कुनै ठाउँमा पनि बोर भएन म चाहिँ।
हेलो नमस्ते।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि फिल्म हेरिरहँदा कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम राम्रो लाग्यो।
एज अ एक्टर भएर हेर्नुभयो कि दर्शक भएर हेर्नुभयो?
दर्शक भएर हेरेँ, मलाई त
हस् हस्, एक्टिङ बबाल लाग्यो। दादा नमस्ते।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
अनि फिल्म हेरिरहँदा कस्तो लाग्यो तपाईँलाई?
हेरिरहँदाखेरि फिल्म हेर्दा
हजुर, एज अ एक्टर भएर हेर्नुभयो कि एज अ दर्शक भएर हेर्नुभयो आज फिल्म?
यो एज एन एक्टर भएरै हेरिन्छ यार, छुट्याउनै गाह्रो हुन्छ। त्यही भएर आफ्नो कुरा जजै गर्न सकिँदैन कि।
एकदम एकदम
अरूको फिल्म चाहिँ अलिकति न्युट्रल भएर हेर्न सकिन्छ, आफ्नो काम चाहिँ अलिक गाह्रै हुन्छ।
एकदम एकदम बबाल एक्टिङ गर्नुभयो दादा। हस्।
Thank you, thank you so much.
Vlog हो।
नमस्ते।
प्लिज। नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, आराम।
अनि कर्मा मुभी हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
कर्मा मुभी, कर्माको फल चाहिँ रिटर्न आउँछ, त्यसैले राम्रो राम्रो काम गर्नुपर्छ भन्ने खालको एउटा लेसन छ फिल्ममा, राम्रो लाग्यो।
के हेर्न आउने दर्शकलाई के भन्नु?
हेर्न आउने दर्शकलाई एकदम एकदम एक्सनको लागि रेडी भएर आउनु भन्छु, त्यही भन्छु।
कहाँ
इमोसनल पनि छ, आमाको कुराहरू जोडिएको छ, सो त्यो कुरा पनि राम्रो लाग्यो मलाई।
मैले सोध्ने क्वेसन यस्तै त होला कि म नयाँ खासै थाहा पाउँदैन क्या, यस्तै हो।
त्यही हो, त्यही हो,
अनि अरू सब ठिक छ नि?
एकदम ठिक छ।
हस्, समय दिनुभएकोमा धन्यवाद दिदी।
Oh my God, really thank you.
हस् दादा नमस्ते।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छु हजुर, कस्तो छ?
अनि आज फिल्म हेरिरहँदा कस्तो लाग्यो? एज अ एक्टर बनेर हेर्नुभयो कि दर्शक बनेर हेर्नुभयो कर्मा मुभी?
म एज अ दर्शक बनेर हेरेँ।
हजुर, हजुरको यो मुभी फर्स्ट हो कि के हो?
फर्स्ट।
फर्स्ट हो, तर एक्टिङ बबाल छ दादा होइन।
Thank you so much, thank you.
अनि अब के फिल्म अब अर्को पनि आइहाल्छ कि के छ तपाईँको अहिले, कि यसैमा व्यस्त हो?
अहिलेसम्म त्यस्तो कुनै फिल्म छैन।
हजुर,
अब यदि कोही प्रड्युसर साहब, डिरेक्टर साहबलाई मन पऱ्यो भने पक्कै पनि।
तर हजुरको एक्टिङ जे होस् तारिफ गर्न लायकको लाग्यो क्या आज।
Thank you so much, thank you.
दिदी नमस्ते। के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको एक्टिङको तारिफ म के गरी गरौँ कि दादा, लास्ट बबाल छ।
Thank you so much.
अनि हजुरले फिल्म हेर्नुभयो होइन कर्मा, कस्तो लाग्यो?
फिल्म राम्रो छ, ओभरअल एकदमै राम्रो छ।
एज अ एक्टर भएर होइन, या दर्शक भएर हेर्दा कस्तो लाग्यो?
म त दर्शकै भएर हेरेँ, एक्टिङको काम पो अब एज अ कलाकार भएर गरिन्छ, आज त फिल्म त दर्शकै भएर हेरिन्छ।
हजुर,
आज ओभरअल फिल्म हेर्दाखेरि मलाई त एकदमै त्यो सुरुदेखि अन्तिमसम्म एकदम मजा लाग्यो। फर्स्ट हाफदेखि सेकेन्ड हाफ बज्दा अब रिभ्यू आफूलाई त थाहा छ नि त स्टोरी, अब अडियन्सले बिस्तारै रिभिल अब पाउँछ, अब पाउँछ, अब बिस्तारै त्यो सस्पेन्सको पाटोहरू चाहिँ खुल्दै गएपछि चाहिँ अब अडियन्सले यहाँ थाहा पाउँछ, यहाँ थाहा पाउँछ भनेपछि, किनभने हामीलाई सुरुमा थाहा भएको हुनाले चाहिँ मजा आयो, एकदमै मजा आयो हेर्नलाई।
मलाई लास्ट मजा आइरहेको थियो कि लास्टमा गोली।
चाहिँ अलिक कता कता नरमाइलो फिल भयो
त्यो सिचुएसनल अब के त्यही त, अब काहीँ फिल्म भनेकै हाम्रो त अब झरै इमोसनको मिश्रण त हो नि होइन। इमोसन्स कहाँ होल्ड गर्ने, डिरेक्टरले या राइटरले कहाँ के गरेर राख्ने भन्ने कुराको त्यो एउटा, त्यो पनि एउटा भनौँ न मान्छेले अडियन्सले अनएक्सपेक्टेड नसोच्दै नसोचेको त्यो एउटा घटना भनौँ न, त्यो चिज चाहिँ अब त्यहाँ गएर कसैले एक्सपेक्ट नै गरेको हुँदैन नि त आमा गएर, मतलब त्यो चिजले चाहिँ इमोसनलाई चाहिँ अलिकति के अरे अडियन्सलाई चाहिँ अलिकति इमोसन लिफ्ट चाहिँ गर्छ। अनि त्यहाँबाट त हो क्यारेक्टरले रिभेन्जको अझ बदलाको भावना अझ जागृत हुन्छ नि त।
जागरण। हस् दिदी, समय र समाजको लागि धन्यवाद।
हजुर, thank you so much.
दादा नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते। एकदम एकदम।
आफै अहिले आफूले फिल्म हेरिरहँदा हजुरलाई कस्तो लाग्यो?
फिल्म हेर्दा त रमाइलो लाग्छ नि, ठुलो पर्दामा हेर्दाखेरि होइन, एज अ दर्शक।
एज अ एक्टर भएर हेर्नुभयो कि एज अ दर्शक भएर हेर्दा कस्तो मजा आयो?
दर्शकबाट हेर्दाखेरि अब सबै कुरो राम्रो छ एकदम होइन। विपिन दाईको नयाँ अवतार, नयाँ लुक्स, नयाँ अवतार होइन।
हजुर।
जहिले हामीले रेगुलर देखिरहेको विपिन दाईभन्दा डिफ्रेन्ट देखेको छौँ हामीले होइन, डिफ्रेन्ट पाएको छौँ। त्यो चाहिँ एकदम रमाइलो छ, राम्रो छ।
अनि हजुरलाई आफ्नो एक्टिङ चाहिँ कस्तो लाग्यो?
मेरो एक्टिङ कहाँ देखाएको छ र तिमीहरूले पछि हेर न देख्छौ नि।
हस् हस्
मेरो एक्टिङ आउनु बाँकी छ होइन, बिस्तारै त मेरो सुरुवात हो होइन, सुरुवातमा यही त हो नि।
हस् हजुर।
तिमीलाई चाहिँ कस्तो लाग्यो मेरो है?
ठिकै त, मलाई त बब्बा लाग्यो। जो ठिक छ, जति छ राम्रो छ।
है जति छ राम्रो छ, जे होस् राम्रो गर्ने कोसिस छ हाम्रो होइन। डिरेक्टर सरलाई धेरै धेरै धन्यवाद है।
हस् हस् दादा, thank you. हस्।
बेस्ट न्यु इयर कहिले हो तपाईँको?
मेरो त अब यो हुनेवाला छ, कर्मा लागिरहेछ होइन, त्यो कारणले पनि अब
कर्मा?
ओभरट्याक
थिएटरमा अहिले चाहिँ कर्मा चलिरहेछ, त्यो भएर मेरो भोलि होइन भोलि एकदम स्पेसल हुनेवाला छ र यो पटक मलाई चाहिँ मेरो स्पेसल न्यु इयर होस्, अहिलेसम्म नभएको जस्तो पनि लागिरहेछ।
गरिदिन्छु कि यसको लागि हो।
सो यो कर्मामा विपिनलाई सानो विपिनदेखि ठुलो विपिनसम्म देखाइएको छ नि त। सो न्यु इयरलाई पनि जोडेर सानो विपिनको न्यु इयर कस्तो हुन्थ्यो?
मेरो त्यस्तो खासै त्यस्तो न्यु इयर, अब न्यु इयर यो जति जति यता उमेर बढ्दै गयो त्यति बेला चाहिँ अलिकति यो क्रेजहरू न्यु इयरको हुँदै गयो होइन। तर म सानो बच्चा बेलामा चाहिँ म भएको ठाउँमा गाउँतिर त्यस्तो न्यु इयर स्पेसल भनेर त्यस्तो हाम्रो खासै हुँदैन थियो होइन। म जस्तो कि यस्तो भन्ने चलन चाहिँ हुन्थ्यो, नयाँ वर्षको शुभकामना छ भन्ने चलन चाहिँ हुन्थ्यो होइन, ह्याप्पी न्यु इयर भन्ने चलन हुन्थ्यो। हामी पोस्ट कार्डहरू चाहिँ आदान प्रदान पनि गर्थ्यौँ बच्चा बेलामा। त्यो
सो आज आफ्नी नायिकालाई, आफ्नी उपासनालाई कसरी न्यु इयरको शुभकामना दिनुहुन्छ त?
उपासना, नयाँ वर्षको धेरै धेरै शुभकामना, योभन्दा पनि राम्रो राम्रो।
र हात हालेको समयदेखि अहिलेसम्म एकदम राम्रै लाग्छ।
सर
हामीले बुझ्दा त प्रतिक्रिया सकारात्मकै छ होइन। अब 100मा 100% त सायद हामी कसैले पनि कसैलाई बुझिराख्न सक्दैनौँ होला, दुई चारवटा अपवाद बाहेक। या कस्तो हुन्छ भने हेर्ने मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो उमेर समूह हुन्छ। मलाई मन परेको कुरा अहिलेको 19-20 वर्षको केटाकेटीलाई मन नपर्न सक्छ, उहाँहरूलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ, अथवा मेरो उमेर समूहको मान्छेहरूलाई मन नपर्न सक्छ। त्यहाँ धेरै कुराहरू छन्, भेराइबल फ्याक्टर्सहरू छन् र त्यति हुँदा हुँदै पनि एकदमै रमाइलो लागिरहेछ। मैले आजसम्म गरेर तेस्रोपल्ट आफैले हेरिसकेँ र अरू सबै हाम्रो दर्शकहरूलाई नयाँ वर्ष पनि आइरहेछ, एउटा रमाइलो गर्ने वातावरण पनि हो, अभियसली यो हेरिदिनुहुन्छ भनेर हामी विश्वास गर्छौँ।
फिल्म कर्मा चाहिँ कुन उमेर समूहले मन पराउने फिल्म?
यो प्रश्न मलाई नै हो भने मलाई लाग्छ अब 2 घन्टा 12, 13, 15 मिनटको समयमा जिन्दगीको सबैको जिन्दगीलाई र त्यो पनि सबै पक्षलाई कभर गर्न सम्भव हुने कुरा पनि भएन। यो एउटा ड्रामा पनि हो त्यसकारण। र सानो सानो सेगमेन्ट, सानो बालबच्चाहरूको पनि छ त्यहाँ रोल होइन, एडल्टहरूको पनि छ, आमाको पनि छ, बुवाको पनि छ। भनेपछि सबै उमेर समूहको मान्छेहरूलाई अथवा दर्शकहरूलाई काहीँ न काहीँ आफूलाई रिलेट गर्ने कुरा छ जस्तो लाग्छ।
मेरो उता
अब लामो छोटो भन्ने कुरा चाहिँ अब हामीले, मैले अघि नै भने 2 घन्टाको फिल्ममा जिन्दगी सबैको देखाउन सक्दैन।
खतरा छ, सबभन्दा खतरा
त्यसले गर्दाखेरि सबैले अलिअलि केही न केही पाउनुपर्छ जस्तो मलाई लाग्छ।
सर आज अनि यो 3 दिन भइसक्यो होइन, के छ रेभेन्यू कतिको छ?
हजुर,
कर्माले कर्मको फल चाहिँ के उठाउला कि नउठाउला के छ?
होइन, हामी सबैलाई थाहा छ, हामीहरू मोस्टली सबै हिन्दू नै होला। यहाँ गीतामा भनिन्छ नि, कर्म गरेर फलको अपेक्षा नगर भने जस्तै त्यो साँच्चै अहिले आएर चाहिँ लागु भयो जस्तो लाग्छ, खास गरी नेपाली फिल्म इन्डस्ट्रीमा होइन। अब हामीले आफ्नो तर्फबाट गर्ने काम गऱ्यौँ, बाँकी त अब हाम्रो हातमा छैन। र पनि अब जुन तपाईँले रेभेन्यूको कुरा गर्नुभयो, अब आज सन्डे हो क्या, आइतबार, सायद आज आउँछ होला केही। एकदमै खतरा भएको जस्तो चाहिँ लागेको छैन। तपाईँहरूलाई थाहा छ सबै देशको परिस्थिति, स्थिति सबै कुराहरू। त्यतिले मात्रै पनि होइन होला। अब यो बाहिर जान, तपाईँहरू थ्रु बाहिर जान गएर मान्छेहरूले हेरिदिनु भयो।
पलहरू
हामी झन्डै मरेको थियौँ।
के कुरा हो सर, सेयर गरौँ न अलिकति।
अनि एउटा अनफर्चुनेट इभेन्ट भएको थियो, एउटा गाडी हानेको। मैले चेज सिन तपाईँले पनि हेर्नुभयो होला, त्यो गाडी हाँकिरहेको थिएँ मैले, उपासना चाहिँ त्यहाँ पछाडि बसिरहेको थियो। हामी एकदमै लक्की भयौँ। त्यो एउटा दुर्घटना जस्तो भयो, चेज पछाडि बाइकले चेज गर्नुपर्ने, त्यो ढुङ्गाको अलिकति त्यो ग्राभल बाटो थियो अनि मोडमा अलिक अनकन्ट्रोल भएर गाडी बजारिन पुग्यो। तर धन्न त्यो टायर चाहिँ ब्लास्ट भएर रोल हुन पाएन। सो एकदमै लक्कीली हामी नत्र चोटपटक लाग्थ्यो अथवा वर्स पनि हुन्थ्यो। एकदमै स्पिडमा थियो गाडी, त्यो भएको त्यो चाहिँ हो। त्यो बाहेक चाहिँ अरू पनि अब हामी दाङमा 2 महिना बस्दाखेरि हामी सबैजना एकदमै एकदमै क्लोज छौँ क्या हामीहरू चाहिँ। अनि त्यो उहाँहरू सबैजना एकदम ब्युटिफुल ह्युमन बिइङ्सहरू होइन, उहाँहरूलाई नजिकसँग बुझ्न पाइयो, रमाइलो भयो। सरी मैले ताने बिचबाट
होइन, त्यही होइन, त्यही नै हो मैले खोजेकै थिएँ।
यस्तो कस्तो समाजमा फिल्म
जस्तै पुलिसको जुन भूमिकाहरू छ होइन, त्यो तरिकाको चाहिँ एउटा करप्सन भनौँ होइन।
त्यो त पक्कै पनि राइडरले त्यो सोचेरै गरेको होला होइन। र हामीले पनि सुनिरहेको, देखिरहेकै, पढिरहेकै कुराहरू हो न्युज कता कता, र त्यस्तो छैन भन्न पनि सकिँदैन। अलिकति फिल्मिटाइज गरेको छ होइन। अब फिल्मी भइसकेपछि अलिकति लार्जर देन लाइफ हुनु स्वाभाविक कुरा हो जस्तो पनि लाग्छ। र सुरुमै पनि त्यो अलिकति लार्जर देन लाइफ छ अथवा मेरो क्यारेक्टर पनि अलिकति त्यो रियलिस्टिकसँग चाहिँ ठ्याक्कै मेल खाँदैन भन्ने खालको कुरा त हामी क्लियरै थियौँ होइन। र अब केही हुँदै नभएका कुराहरू अतिरञ्जित एकदमै धेरै गरेर देखाइएको पनि होइन होइन। र अब ठ्याक्कै यस्तै हुन्छ भन्ने कुरा पनि छैन। यो एउटा प्रतिनिधि घटना, प्रतिनिधि कथा मात्र हो होइन। त्यसैले चाहिँ अब यस्ता समाजमा छन्, व्याप्त छन् यस्ता मेरो नजरमा चाहिँ।
जस्तै हजुरले यो जनराको फिल्महरू त्यति पहिला गर्नुभएको थिएन होइन, अनि यसमा चाहिँ के फरक पाउनुभयो त हजुरले?
मैले चाहिँ कस्तो लाग्यो भनेदेखि मलाई एक्सन अथवा यो मुभी गरिराख्दाखेरि मैले अरू गरिरहेको फिल्महरू, अरू कामहरू अगाडि योभन्दा अगाडि गरिरहेको भन्दाखेरि चाहिँ अलिकति यो अलिकति बढी टेक्निकल लाग्यो मलाई। अलिकति भनौँ न एक्सन गराउनु मैले गर्नुभन्दा पनि मेरो निर्देशकले अथवा मेरो फाइट मास्टरले मलाई कसरी गराउनुहुन्छ त्यसमा निर्भर हुन्छ के कुराहरू होइन। र अब अरू अरू फिल्महरूमा अलिकति म रियलिस्टिक बेसमा एक्टिङहरू गर्थेँ भनेदेखि यसमा अलिकति मेरो क्यारेक्टर लार्जर देन लाइफ छ, अलिकति फिल्मी छ। त्यो भएको भएर अलिकति मलाई पहिले नगरिरहेको काम अथवादेखि फर्स्ट काम यस्तो काम मैले गरेको भएर मलाई अलिकति यो काम गाह्रो लाग्यो तुलनात्मक हिसाबले। तर त्यस्तो पनि होइन, मैले इन्जोय गरेको छु। मैले जे मलाई दिएको टास्क थियो त्यसमा चाहिँ म एकदम इन्जोय गरेर एकदमै रमाएर काम गरेको छु।
उपासनाजीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो यो कर्मासँग जोडिँदा?
अमेजिङ।
फिल के भन्दा अलिकति अप्ठ्यारो चाहिँ हुने रहेछ एउटा एक्टरलाई चाहिँ होइन। अब यता पनि जाऊ त्यता पनि जाऊ होइन, फेरि यसमा पनि अडियन्स आइदियोस् जस्तो लाग्छ, अर्कोमा पनि आइदियोस् जस्तो लाग्छ। त्यही हो, मिक्स इमोसन्स, धेरै कुराहरू
ओके, दुइटै टिमबाट यसो चित्त दुखाइ त आएको छैन नि, तपाईँ उता चाहिँ नदिने यता नदिने भन्ने खालको आएको छ कि छैन?
छैन। अहिलेसम्म एकदम ब्यालेन्स गरेर हिँडिरहेको छु, अहिलेसम्म त्यस्तो आएको छैन। सो दुवै टिमलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ दुइटै फिल्म हेर्नुभयो, कुन राम्रो लाग्यो?
हजुर, दुइटै हेरेँ मैले। त्यो मलाई नसोध्नुहोस् प्लिज, म जवाफ दिँदैन त्यो कसरी भन्नु त्यो सब मेरो आफ्नो व्यक्तिगत रूपमा कुरा गर्ने हो, मिडियाको अगाडि मैले कसरी भन्नु कुन राम्रो लाग्यो के लाग्यो भन्नु
कस्तो लाग्यो दुइटै भन्नु न।
दुवै भएको।
ओके, हेर्दाखेरि चाहिँ कुन फिल्मले चाहिँ राम्रो व्यापार गरेको जस्तो लागिरहेको छ? तपाईँ यता पनि हेरिराख्नु भएको छ, उता पनि
त्यो व्यापारको आँकडा अहिलेसम्म I think आज सन्डे आउँछ होला जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ। त्यसपछि चाहिँ भन्न सकिन्छ।
यता हाम्रो हिरोको साथीतिर जाउँ, कस्तो लाग्यो फिल्म?
जानुहोस् सर, सत्य जानुहोस् त, जानुहोस् सर,
जानुहोस् सर जानुहोस्, मलाई छेकेरै जानुहोस्, मेरो मोबाइललाई इग्नोर हानिदिनु।
तपाईँ त साह्रै एक्सन स्टारहरूको फ्यान हुनुहुन्थ्यो अरे, अनि एक्सन सिक्दाखेरि चोटपटक पनि लागेको थियो अरे, अलिकति सुनाउन यो के थियो, सत्य हो कि होइन यो?
हेलो गाइज, हामी चाहिँ यति बेला कर्मा मुभी हेरेर आइसकेका छौँ भित्तातिरको। अहिले बानेश्वर देख्नु अहिले अगाडिको चाहिँ संसद भवन हो, यहाँ चाहिँ नेताहरू बस्छन्। अनि हामी पनि भोलि पर्सि यही भवनमा जाने हो। अनि चुनाव जितेर यही भवनभित्र गएर राजनीति गर्ने हो। अनि होइन त होइन, अनि देशको विकास गर्ने हो। अनि कर्मा मुभी चाहिँ सबै हेर्न जानु होला, राम्रो छ। हामीले पनि गाइज होइन, यस्तै छ जिन्दगी, मरिलानु के छ र। हाम्रो भिनाजु हुन्, हाम्रो एउटा दिदी हुन् यी भिनाजु। अनि हामी चाहिँ भ्लगर हो, भ्लगर होइन त भिनाजु?
हो, युके भ्लग।
गाइजहरू भनिदिनु, गाइजहरू हामीलाई हेरिदिनु होला, गाइजहरू हामीलाई फलो गरिदिनु होला है गाइजहरू।
गाइजहरू।
हस् त, धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।